फर्किँदैछौँ दुवैजना, दुवै सरहरू।
हेलो हेलो गाइस, हेलो बुढो सुब्बा
बुढा सुब्बाको दर्शन गरेर फर्किँदैछौँ हामी। अब हामी तामाकोसीको यात्रामा छौँ। त्यस पछाडि दिउँसो हाम्रो होम मिटिङ हुनेछ, प्लान सो हुनेछ, CNT हुनेछ। सबै कार्यक्रमको आयोजना गर्नुभएको छ हाम्रो सुभाष सरले। ए बिजोग छ त।
सुत्नु।
अब हाम्रो यात्रा सुनकोसीतर्फ,
मेलुङ
मेलुङतर्फ जाँदैछौँ है हामी। अब हामी मेलुङतर्फ जाँदैछौँ। सर र मेलुङको यात्रा।
गर्ने
अब मेलुङको यात्रा हाम्रो।
एकचोटि साह्रै बसेँ फोटो
पुरै माटो लाग्छ
यहीँ ठाउँ पर छ नि त।
हो
हाम्रो यात्रा मेलुङतर्फ। अब हामी मेलुङतर्फ जाँदैछौँ। भेनाजीले ड्राइभ गर्दै हुनुहुन्छ। हाम्रो मार्शल सर पछाडि बसिरहनु भएको छ अनि म यहीँ अगाडि बसिरहेको छु। हेलो गाइस, मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु है सबैजनाले। ल हेर्नुहोस्, अघि हामी उहीँ गएर आएको थियौँ यो बुढा सुब्बा मन्दिरमा। अब हाम्रो यात्रा मेलुङतर्फ।
आएको थियौँ बिहान हिँड्दै
यहाँ के अरे खिम्ती जलविद्युत हो नि यो, खिम्ती जलविद्युत
हो, खिम्ती खोला तामाकोसी एक पहिलो
तामाकोसी पहिलो यो हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ।
सहिन्छ अब के के
ल ए खिम्ती,
यो मेलुङ
खोलाले सबै खिम्ती खोला, मिल्ती खोला, मिल्ती।
मिल्ती
ल पहिरोले खत्तम बनाएको छ अस्ति, पहिरोले
अस्ति यहाँ आएको
यहाँ सबै छाप्दैछ सबै। ल
पहिरोले बिजोग बनाएको छ।
घर बार विहीन बनाएको।
हेर्नु कत्रो कत्रो ढुङ्गा त्यो उहाँसम्म पुगेर छ है पानी त।
यो ढुङ्गा बल्ल सब बिक्छ नि अब कसरलाई जान्छ के हो यो कति वर्ष पहिला पुरानो रुख है यो
हट,
धेरै बाजेहरूको
मन्दिर छ, मन्दिर रहेछ मिल्ती
आँपै आँपको बोट। ल यस्तो ठाउँमा ट्र्याक्टर आइरहेको छ।
अस्ति के हस्पिटल पनि खोल्दैछ क्या।
भयो।
अलिक पत्रिलो देखिन्छ ठुलै।
यस्तो बाटोमा चाहिँ तपाईँहरूलाई अलिक ध्यान दिएर चलाउनु होला, बिचबिचमा यस्तो खाल्टो परेको ठाउँ हुँदो रहेछ, नत्र उड्छ फेरि।
खोला पारी निर्माया, खोला पारी निर्माया वारी मरुने आउँछ।
मेलुङ जाने बाटो छ त।
अब उकालोतिर जाँदैछौँ हामी। हेर्नुहोस् उकालो यात्रा, यहाँबाट उकालो छ। अब
भेट त्यो के भन्छ त्यो त
मामा गए त मामा सुभाष मामा
सुभाषको मामाको गाउँ।
माथि माथि अलिक देखिन्छ, अलिक पत्रिलो
अब हरियो आउँछ, हरियो
खोला भालु
ओ my God, हेर्नुहोस् त यहाँ यस्तो डेन्जर छ भिर।
पत्थर। आहा,
ओहो ठाडो भिर।
त्यहाँबाट झऱ्यो भने के हुन्छ मान्छे? सिमेन्ट कारखाना जान्छ त्यस्तो होइन, पत्थर सिमेन्ट कारखानालाई ढुङ्गा।
त्यहाँ